Guys, welcome my vlog. आज पनि हामी तिजकै अस्तिको अलिकति पार्ट बाँकी थियो, त्यहीबाट सुरु गर्छौँ। दिदीबहिनीहरू, आमाहरू नाचिरहनु भएको थियो। अनि भाइलाई मैले त पनि नाच्ने भए नाच्न त भनेको, अलि भाइब्स आएन दाइ, गाउँघरमा भएको भए कति रमाइलो हुन्थ्यो होला। अब यहाँ चाहिँ अलिकति जता पनि हेऱ्यो लेडिज लेडिज मात्रै हुनुहुन्छ, अब एक्लै नाच्न पनि अप्ठ्यारो, अलि भाइब्स नै आएन भन्दै थियो।
नाचिराख्नु भएको छ।
अनि मैले पनि पछाडिबाट यता हुटिङ गरिदिएको, कसरी हेर्नुभयो, अनि कस्तो अप्ठ्यारो लागेर अनि फेरि चुप्प लागेको, अनि पछि फेरि हुटिङ गर्नुभयो उहाँहरूले, अनि फेरि म पनि सुरु भएँ। हेरिरह्यौँ हामीले चाहिँ। अनि त्यसपछि एकछिनपछि भाइले चाहिँ भन्यो कि यहाँ अलि हेर्दा हेर्दै बोर भयो दाइ, अलि अगाडि जाउँ न, अब बिस्तारै बाहिर पनि निस्क्यौँला।
उता चाहिँ डिजेमा है।
यस्तै छ, यस्तै छ है त।
हाम्रो चलपल हाम्रो दाजुभाइहरू हेर्ने मात्र है। यसरी भिड चाहिँ लास्टै छ है।
घर पुग्दा टाइम पनि ठिकै हुन्छ भन्न थाल्यो। अनि त्यसपछि हुन्छ नि त जाउँ भनेर अनि हामी अगाडि लाग्यौँ, बिस्तारै अगाडि लाग्दैछौँ। अनि त्यहाँबाट हामी अगाडि लागेपछि चाहिँ खासै रमाइलो भएन। अनि हामी त्यहाँबाट चाहिँ सिधै घर निस्क्यौँ।
सो गाइस, हामी चाहिँ बोर भएर फर्किन लाग्यौँ भन्दा पनि फर्किसक्यौँ त्यो ठाउँदेखि चाहिँ। के पार्क थियो अरे दाइ, त्यसको नाम?
त्यो ठाउँबाट चाहिँ शङ्खु पार्क।
शङ्खु पार्क थियो, त्यहाँबाट हामी फर्किसक्यौँ। अब चाहिँ हामी कतै त्यस्तै माहौल छ भने हेर्छौँ, तपाईँहरूले देखाउँछौँ, नत्र भने हामी चाहिँ इन्डिङ गर्छौँ होला।
अगाडि अब बाटोतिर यसो अलिअलि देखाउँछौँ। भाइले भने जस्तै केही रमाइलो त्यस्तो केही रहेछ भने हेर्छौँ पनि, देखाउँछौँ पनि, छैन रहेछ भने अब इन्डिङ गर्दै जान्छौँ होइन त। त्यही म चाहिँ बाइक चलाउँदैछु, अब खासै क्यामेरामा हेर्न मिल्दैन, फेरि नहेरी नहेरी बोलिरहेको छ भन्नु होला है। बाटो पनि यस्तो छ फेरि, अब यो बाइकहरू आउँछ।
यस्तो भिड छ। अब चाहिँ हामी लुमा गएर चाहिँ अलिकति देखाउँछौँ जहाँसम्म।
लुमा प्लस बिच बाटोमा कतै केही भयो भने लुमा चाहिँ जहाँसम्म हुन पर्ने हो। अब के छ है, यता पनि मान्छेहरू निस्किरहेछन्, अब बेलुका पनि हुन लाग्यो नि त, त्यही भएर अब उता पनि के छ खै, अब रहेछ भने चाहिँ देखाउँछौँ।
ल गाइस, अहिलेलाई चाहिँ टाटा बाई बाई।
त्यहाँबाट हामी निस्क्यौँ। निस्केपछि ग्वार्कोमा आइपुग्यौँ। ग्वार्कोमा आएपछि भोक पनि लागेको थियो, अनि केही खाजा खाऊँ न त भनेर अनि त्यहाँ यसो हेरेको सेकुवा सागा भन्ने एउटा चाहिँ पासा निवास भन्ने कम्प्लेक्स एउटा चाहिँ उहाँ माथि टपमा रहेछ होइन। अनि त्यहाँ चाहिँ हामी जाउँ न त भनेर, अनि फर्स्ट टाइम थियो, म पहिला पनि गएको थिएन, टिकटकमा चाहिँ देखाएको थिएँ। अनि जाऊँ न त एकचोटि हेर्न पनि हुन्छ, यसो अनुभव पनि गरौँ भनेर अनि त्यहाँबाट हामी माथि टपतिर लाग्यौँ।
जाँदै गर्दाखेरि त्यहाँ त्यो स्तूपा छ, त्यो स्तूपा पनि देखिँदो रहेछ, त्यो हाइवेको छेउमा छ इमाडोल जाने बाटोतिर। अनि त्यो झ्यालबाट देखिएको थियो। अनि भाइलाई क्याप्चर गर्न हो, कस्तो राम्रो देखिएको भनेर अनि भाइलाई खिचिरहेको थियो। अनि त्यहाँबाट फेरि हामी अगाडि लाग्यौँ, अझै माथि थियो टपमा, हामी अगाडि बढ्यौँ। अनि अगाडि बढ्दै जाँदा त्यहाँ चाहिँ एउटा युनिसेक्स पार्लर पनि रहेछ। म चाहिँ अलिकति अगाडि गइसकेको थिएँ, भाइ चाहिँ पछाडि थियो। फेरि त्यो स्तूपाको सर्ट खिचिरहेको रहेछ। अनि भाइ पनि पछि सँगसँगै आयो। हामी चाहिँ अगाडि बढ्दै गयौँ। एम्बियन्सहरू, त्यहाँको माहौल, डेकोरेसन धेरै राम्रो थियो। हेर्दा हेर्दै हामी पनि टल्ल पऱ्यौँ, भाइले चाहिँ खिचिरहेको थियो। अनि अगाडि बढ्दै जाँदाखेरि बाहिरको भ्यू झन् कस्तो वाउ ब्युटिफुल हैन, हाइवेको टपमा अनि टक्क डाउनमा हेर्दा हाइवे, वरपरको वातावरण कस्तो राम्रो, आनन्द चाहिँ एकदम आनन्द छ है यहाँको इन्भाइरोमेन्ट। हजुरहरू पनि यसो केही खाजा खानु पर्यो, खानै खानु पर्यो भने पनि आउनु होला, एकदम चिल पारामा रमाइलो गर्न सक्नुहुन्छ। अनि त्यसपछि हामी चाहिँ यसो टेबलमा बस्न थाल्यौँ, मेनु लिएर पनि आउनुभयो। अनि भाइले चाहिँ मेनु हेर्न थाल्यो। मेनु हेर्दाखेरि चाहिँ अलि कम बजेटको कुन छ त्यही हेर है भने मैले चाहिँ। अनि पैसा पनि खासै थिएन। अनि भाइले चाहिँ के खाने त भन्दै थियो। अनि चाउमिन हेर्न त, चाउमिन कसरी रहेछ भनेर भने। अनि त्यसपछि उसले चाउमिन हेऱ्यो, अनि मैले पनि हेरेँ। अनि भेज चाउमिन दुईवटा भन्यौँ। अनि त्यसपछि भेज चाउमिन ल्याइदिनु भयो, खायौँ। खाने बेलामा चाहिँ भिडियो बनाउन पाइएन, त्यसको लागि चाहिँ सरी। अब चाहिँ अर्को अर्को भिडियोहरूमा चाहिँ म बनाउने कोसिस गर्नेछु है। अनि त्यसपछि खाजा खाएर हामी त्यहाँबाट चाहिँ निस्क्यौँ। अनि निस्किसकेपछि अँधेरो अँधेरो पनि भइसकेको रहेछ, बाहिर पनि लाइटहरू बलिसकेको थियो घरहरूमा। अनि हामी पनि अगाडि बढ्यौँ अनि घर गयौँ। फेरि भेट्नेछौँ, बाई बाई।